Everyone, so welcome back to my new video. आज सबजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै ठिकै छु। मेरो न्यू भ्लग। अनि आज चाहिँ एकदमै बिहान बिहानैबाट सुरुवात गरेको छु क्या मैले चाहिँ भ्लग, किनभने a day in my life। आज चाहिँ म जे जे गर्छु, मैले जे जे गर्छु हजुरहरूलाई आज म सबै देखाउँछु नै भनेर। अनि आज चाहिँ सानो फर्स्ट टाइम छिटो उठ्नुभएको छ क्या। किन छिटो उठ्नुभएको थाहा? उतापट्टि किचनमा सुत्नुभएको थियो होइन। मेरो बुढाहरू सधैँ यता यहाँ सुत्नुहुन्थ्यो नि त। अनि मैले यहाँ बिस्तारै बिस्तारै मिलाएँ, यहाँ सुत्नुहुन्थ्यो। अनि त्यसपछि बिहान त कति भने 5 बजे हो कि 4 बजीतिर बाबुले मलाई बिउजाएको थियो। अनि बिउजाएपछि म उठेर हेरेको त बुढालाई देखिनँ। अन्त कहाँ जानुभयो त सानो ल भन्ने भएको त किचनमा गएर कुक्रुक्क परेर कस्तो माया लाग्दो गरी सुत्नुभएको। अनि गएर सिरुक सिरुक ओढाइदिएर म चाहिँ आएँ फेरि बाबु भएन सुत्न। यो मच्छरले गर्दा झुल त नलाई भएन। र यहाँ बाउ छोराको देख्न सक्नुहुन्छ। अब झुलभित्र खासै देखिँदैन नि त। ल हेर्नु है, बाबु चकचक गरिरहेछ। अनि बाबु चाहिँ त्यहाँ सँगै बसेर म सँगै राखिदिएको। सो अब चाहिँ यहाँ म बडाल बुडुल गर्छु। सो कपडा पनि यसरी धुनलाई फिचाइसकेको छु। अब यो दिनदिनै हो कि त्यो बाबुले दुध खानु भएपछि त्यो दुध बगेपछि कपडा गनाइहाल्छ नि त। अनि सो फेरिरहनुपर्छ कपडा चाहिँ। अनि बाबुको पनि ओ नौटङ्कीको दोकान, यो झुलको यो खोलौँ भने यहाँ झुलभरि मच्छर आएको कि। ए कस्तो त मच्छर आएको है सानो बाहिर, यहाँबाट पस्न सक्छ। यो चाहिँ बाउ छोराको चाहिँ लडाभाती चलिरहेको छ। अनि सो मैले चाहिँ यहाँ चाहिँ यो चाहिँ बेबीको कपडाहरू चाहिँ धोएर टक्क लाएर सुकाइदिएँ। बट मेरो र सानोको चाहिँ म झ्याप्प यो धुँदिनँ, अहिले एकछिनमा धुन्छु। सो अब यहाँ पनि बडाल बुडुल गर्न पऱ्यो। भुइँमा नि हेर्न सक्नुहुन्छ कस्तो फोहोरो भएको छ। र अहिले मैले चाहिँ सानो उठ्नुभन्दा अगाडि अब यहाँ पनि सफा गर्नु छ गाइज चाहिँ यस्तो बनाउनु भएको छ मेरो बुढाले। सो हिजो चाहिँ बुढाले भाँडा माझ्नु भएको थियो यहाँनिर होइन। अनि अब चाहिँ मैले आज चाहिँ के तरकारी पकाउनु लागेँ भन्दा यो तरकारी पकाउनु लागेँ। अब आलु सालु छोडाउँछु बिहान बिहान उठेर। अनि दुध यसरी बसालेँ। म चाहिँ एउटै भाँडामा ठ्याक्कै कति दिन भने एक हप्ता ठ्याक्कै एउटै भाँडामा बसाल्छु, अलिकति दुध बाक्लो हुन्छ भनेर। सो यहाँ चाहिँ मैले दाल बसालिसकेको थिएँ आज बिहान बिहानै। अनि अब लागेँ तरकारी बसाल्न। अनि यो पछि बल्ल भात बसाल्छु तरकारी काट्दै। अनि त्यसपछि अनि बल्ल चिया खाने, यताउति काम गर्छु। सो गाइस, अब चाहिँ म तरकारी कटिङ गर्छु। तपाईँहरूलाई आज म के के गर्छु सबै देखाउँछु बिहानबाट। अनि म चाहिँ फेरि सुरुमै बिहान उठ्ने बित्तिकै अरू केही पनि काम गर्दैन, सुरुमै खाना पकाउने काम गर्छु। सुरुमा दाल बसालिदिन्छु, अनि चामल भिजाइदिन्छु, त्यसपछि गएर तरकारी बसालिदिन्छु, अनि बल्ल चिया नास्ताहरू गर्छु क्या। यो हेबिट चाहिँ मेरो नराम्रो छ। अब अरूहरू त उठ्नुहुन्छ, उठेर फ्रेस हुनुहुन्छ, पहिला सुरु मुखसुख धुनुहुन्छ होइन, मुख त धोइसक्यो कि मुखसुख धुनुहुन्छ, अनि धोएर चिया खानुहुन्छ, तातो पानीहरू चिसो पानी अब के मनपर्छ खानुहुन्छ नि त, अनि स्न्याक्सहरू खानुहुन्छ, अनि बल्ल गर्नुहुन्छ। तर म चाहिँ ठ्याक्कै उल्टो छु क्या। म चाहिँ सुरुमा खानाहरू बसाल्छु, भात चाहिँ ठ्याक्कै खानुभन्दा आधी घन्टा अगाडि नै पकाउँछु, त्योभन्दा अगाडि पकाउँदिनँ, किनभने नरम हुन्छ नि भुटाको चामलहरू। सो त्यही भएर अनि म त खालि त यस्तो नै गर्छु। हजुरले चाहिँ के गर्नुहुन्छ? सो आलु पनि तासी भ्याएँ। अब चाहिँ म लाग्छु प्याज कटिङतिर। कट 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 गर्नु पऱ्यो। प्याज काट्दाखेरि रुने को को हुनुहुन्छ म जस्तो धुरु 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 भएर होइन? मेरो प्याज काट्दा प्याज काट्छ, धुरु धुरु रोइदिन्छु क्या यस्तो। शुभ बिहानी सबैजनालाई गर्ने क्या, नाच्ने क्या किचन भएर होइन। मेरो प्याज कटिङ तपाईँहरूलाई देखाउँछ। कटिङ गर्दा गर्दा म रोइदिन्छु जस्तो खेर पनि। तपाईँहरू को को हुनुहुन्छ प्याज काट्नलाई एकदम रिस उठ्ने? मलाई चाहिँ जीवनभरि प्याज काट्न जस्तो गाह्रो जिन्दगीमा केही पनि लाग्दैन। अहिले गीत आएर छ नि गाइस तपाईँहरूलाई टिकटकमा, के हो त्यो जमुना के भन्ने गीत आएर छ है। अनि सानले भन्नुभएको थियो हिजो, सानले भन्नुभएको थियो नि त। अनि ठ्याक्कै सानले भनेको एकछिनपछि त भाउजूहरू सबैजनाले त्यही गीत भिडियो पोस्ट गरेको देखेको क्या मैले। कस्तो कस्तो गीतहरू आउँछ हौ, के के गीतहरू आउनु थाल्यो आजकल त है। सो यसरी यो प्याज चाहिँ पिरो रहन्छ गाइस, नभए म धुरुक्कै रुन्थेँ। अब के आएको थाहा गाइस तपाईँहरूले स्याड भिडियो हाल्यो भने मलाई के भयो भन्नुहुन्छ नि। मैले यसरी प्याज काट्छु होइन, अनि त्यसपछि प्याज काटिसकेपछि त यो प्याजमा त यहाँ आँखामा आँसु आउँछ, त्यही हालिदिन्थेँ के खतरा अन्त।
के तपाईँहरू पनि आइपिएलका सबै म्याचहरू लाइभ हेर्न चाहनुहुन्छ? मैले चाहिँ एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जसमा तपाईँहरूले रजिस्टर गर्नुभयो भने चाहिँ थुप्रै गिफ्टहरू ह्याम्पर गर्न सक्नुहुन्छ, जस्तै एप्पल वाच र आइफोन। सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने यो प्लेटफर्मले ट्रान्सलेसनको सुविधा पनि लिएर आएको छ, जसमा तपाईँहरूलाई चलाउन र बुझ्न सहज हुनेछ। र मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 15,000सम्मको बोनस पाउनुहुनेछ। अनि मैले मेरो कमेन्ट सेक्सन र बायो सेक्सनमा लिङ्क राखिदिएको छु, गएर।
मैले तरकारी दाल भात पकाएपछि बल्ल चाहिँ खान्छु भनेर। सो यहाँनिर चाहिँ मैले तरकारी पकाएर सक्नुहुन्छ, खाम खाम भएको छैन देख्दा। यो चाहिँ मैले राखेको दुध भयो। सो यो चाहिँ उस भइहाल्यो कि। अनि त्यसमा यहाँ चाहिँ दुध छ, यहाँ चाहिँ भात हेर्न सक्नुहुन्छ। सो यो राइस कुकर चाहिँ एकदमै झ्याउ क्या, अब भर्खरै सफा गर्छु फेरि यस्तो भइहाल्छ, किनकि यहाँबाट पानी आउँछ नि त यसको त। सो त्यही भएर। अनि बुढालाई पनि आउनुहोस् हस्बेन्डज्यू, चिया कता राख्ने झ्यालमा। सो गाइस, यहाँ छ बुढोको चिया चाहिँ। अनि म चाहिँ अब बल्ल चिया खाने टाइम भयो मेरो चाहिँ। सक्नुहुन्छ, सबै काम लिएर आएको आइहाल। सुतेको छ क्या, सुतेको न चर्को पनि गरिदिन्छ है। कस्तो चिया हुन्छ नि बच्चा भइसकेपछि। सो गाइस, चाहिँ मेरो धुने कपडा र हेर्दै सक्नुहुन्छ, मैले भुइँहरू सबै सफा गरी भ्याएँ, यताउति सफा गरेँ। रुमहरू चाहिँ यता चाहिँ गरेको छैन अझै पनि। सो अलिअलि सफा गरेँ। सो गाइस, अब चाहिँ सबै हाम्रो अझै यहाँ कति धेरै सामानहरू आउनै छ कि, अनि सबै सामानहरू आएपछि नै मैले डेकोरेसनहरू सबै भ्याएपछि नै तपाईँहरूलाई मैले होम टुर देखाउने छु, किनकि होम टुर गर्नको लागि अझै हाम्रो सामानहरू किचनमा अझै हाल्नै बाँकी छ क्या। किचनमा लगभग लगभग अझै टेबलहरू, त्यसपछि गएर तपाईँको त्यो फ्रिजहरू धेरै काम छ त्यो किचनमा होइन। सो त्यही भएर कम्प्लिट नभएसम्म चाहिँ मैले होम टुर गरिनँ। सो अनि बाहिर चाहिँ यस्तोहरू आएछ कि खै के को कामहरू भइरहेको रहेछ होइन यहाँनिर चाहिँ। सो अनि म चाहिँ अब सफा गर्छु, सफा गरेर अनि आउँछु। सो बाबु चाहिँ सुतिरहेको छन् झलुङ्गोमा। स्ट्रबेरी मेरो चाहिँ यस्तो फेभरेट हो नि स्ट्रबेरी।
कति ठुलो हेर न।
कत्रो कता घरकै होइन, हेर्नु न तिनवटा
बाई स्टाइल। यति नै फलाएको थियो कि, अरू त काँचो काँचो रहेछ कि।
यस्तो मनपर्छ क्या स्ट्रबेरी खाने। सो गाइस, दिदी चाहिँ भर्खरै आउनुपर्छ राम्री भएर होइन, कति राम्रो भएर आएको त नि तिमी त आज त।
थकेला नि
म चाहिँ बल्ल खाना खानु लाग्यो। खाना खानुभयो?
मलाई खाना खाएर आएको।
खाना खाएको खानु।
अँ, खाना
म चाहिँ गाइस बल्ल खाना खानु लागेको, मेरो यस्तो टाउको दुख्यो कि खोइ किन किन आज।
कति ठुल्ठुलो है स्ट्रबेरी।
अनि सो मेरो चाहिँ स्ट्रबेरी चाहिँ डेन्जर फेभरेट हो के। कस्तो राम्रो देखेको
यति नै फलाएको थियो, यति नै ल्याइदिएको।
टुक्रुक्क परेको छैन।
अस्ति नैबाट तिमीले भनेको थियो, त्यही भएर।
अब चाहिँ हाम्रो बाबुले भात खान थालेपछि चाहिँ अलिक मजाले फल्छ होला है त्यहाँ, त्यसपछि ल्याइदिउँ ल बाबुलाई, किन भन्दा बाबुलाई चाहिँ अर्ग्यानिक हुन्छ नि त यो,
होइन, फलाएको छ त्यहाँ स्ट्रबेरी, तर काँचो काँचो थियो कि।
12 महिना फल्छ न। अनि सो गाइस, अनि बाबुलाई चाहिँ राम्रो हुन्छ नि त्यस्तो घरमै फलाएको। सो बाबुको भात खाइआउनु धेरै छैन कस्तो यो त्यो कति छिटो
भातकुडामा लिएर आइदिउँ स्ट्रबेरी।
हुन्छ अरे त्यति बेला हुन्छ।
हुन्छ स्ट्रबेरी त।
अनि सो गाइस, अनि साडी पनि हामीले लगभग लगभग फिक्स गरिसकेको छौँ। सो अब चाहिँ दिदीहरूले चाहिँ I mean कतिजना केटीहरूले भने सोन्दिलले, सोन्दिलको बहिनीले, प्रतीक्षाले, भाउजूले, मम्मीले, सानोले, लक्ष्मी आन्टीले, 8जनाले चाहिँ एउटै कलरको साडी लगाउनुहुन्छ, यस्तै बेबी पिङ्क भनेको कि पिच कलरमा रे। अनि मैले, भूषणले र बाबुले चाहिँ मरुन लगाउँछौँ, किनभने सन्तोषले भान्जालाई ल्याइदिएको कपडा चाहिँ मरुन कलरको रहेछ क्या। रेड सोचेको थिएँ नि त मैले त, यदि रेड भएको भए चाहिँ
होइन, रेड हो त्यो, मरुन होइन, क्यामेरामा त्यस्तो देखेको रेड हो।
हो र, रेड हो रहेछ भने चाहिँ मेरो दराजमा अलरेडी नयाँ साडी छ क्या रेड कलरको, मैले त्यो सिलाउँछु भन्ने सोचेको छु।
मैले हिजो रेड रेड हो किनभने
तर यदि रेड होइन भने चाहिँ त्यो अहिले चलेको छ नि थाहा तपाईँलाई मरुन ब्लाउज सहितको, तर एकदम साह्रो सो त्यो लगाउँछु भन्ने सोचेको छु।
रेड हो। त्यो मरुन होइन, रेड हो।
सो अब चाहिँ म खाना खान्छु। बेबीलाई तेल लगाइदिनु लाग्यो, हेर्नु, तेल लगाइदिएँ, प्याम्पस लगाइदिएँ, गन्जी लगाइदिएँ। के हो? 4 घन्टा सुतेर उठ्यो तर एकचोटि पनि बुबु खान मानेन गाइचेले, नाकमा पनि दबाई हालिदिनु पर्ने भएछ बेबुलाई। हो टाउ ए अब ज्यानमा लगाइदियो, अब त टाउका चाहिँ थोरैको तेल हालिदिने हो। ल हेर्नु यसको खेलाइ, कसले भन्छ यसलाई अब 8 गते 5 महिना हुन्छन् भनेर, 5 महिना पुरा हुन्छु म 8 गते। ल ल ल ल ल यति धेरै चल्छ गाइस, त्यहाँ सुताइदिएको थियो सिधा, अहिले यहाँ पुग्यो, अब एकछिनमा कहाँ पुग्छ थाहा छैन है। मेरो चाहिँ खाना खाएर ड्युटी नै यसकै हुन्छ कि के भन्छ, खाना खाएँ अनि खाना खाएर एकछिन सोन्दीलाई यसो ठुङ्गा हालिदिनु टाउकोतिर भने, अनि ठुङ्गा हालिदिनु भयो। अनि अब चाहिँ अनि सन्डे खाना खानुभएको थियो नि, भर्खर खानुभयो। अनि अब चाहिँ भाँडासाँडा माझ्न पऱ्यो भनेर के उठेको थिएँ, मेरो भुङ्कुरो त उठिहाल्यो। अनि उठेर उसलाई फेरि मोबाइल देखेपछि यस्तो हो कि चिच्याउनु पर्छ बेला बेला।
के गन्जी लाउनु भएछ। प्याम्पिस देखो मेरो प्याम्पिस देखो भनिदेऊ न, मलाई प्याम्पिस देखो देखो भनिदेऊ न। यो चाहिँ सन्धुले ल्याइदिनु भएको थियो, कस्तो राम्रो भयो गन्जी। अनि त्यसपछि अनि त्यो अर्को अलिक कपडा चाहिँ यहाँ फेरेर धुन राखिदिएँ एउटा चाहिँ, र उता पनि छ, अघि नै देखाइहालेको थिएँ तपाईँहरूलाई। सो अब यसलाई म कपडा सपडा लगाइदिन्छु, त्यसपछि फेरि टाउकोमा तेल हालिदिन्छु, अनि बुबु खुवाइदिन्छु, अनि बुबु खुवाएर मामु भाइलाई मार्छु, अनि चोलो बाबासँग बस्नुहुन्छ। हुन्छ हुन्छ, बाबासँग बस्नुहुन्छ हजुर, ज्ञानी भएर बस्नु है, अँ गुङ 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 गर्नुहोस् हुन्छ मेरो बेबी। ल हेर्नु थिए चल्छ यति हान्छ मलाई त झन् ड्याङ्की ड्याङ्गो हान्ने, चलेको चलै चलेको चलै चलेको चलै गल्ती नि एकछिन हाम्रो बेबी भएर पनि। चेन भुतेलको हेर्नु न कास लगाएको, अझ यसको त कम, अझ त तेलले गर्दा कम लाग्छ गाइस। पहिला पहिला अर्को लेखी त यसको त धेरै नै कम लाग्छ कास चाहिँ। सो एक लट चाहिँ मैले टिस्युले पुछिदिएर अनि यसलाई तेल लगाइदिएको देख्न सक्नुहुन्छ। सो टिस्यु चाहिँ त्यहाँ छ। हाई बेबु, हाई बेबु। हाम्रोमा चाहिँ को आएको देख्न सक्नुहुन्छ यहाँ दुईजना।
बल्ल माया गर्छु।
प्रत्येकले लुच्देऊ कपाल सानो लुच्देऊ,
बुताउलो।
बाबाको जस्तै भेटिसकेछ नि के को।
साँच्चैको लुच्दिए।
नचोड सानो नचोड, हो लुच्देऊ, तानिदेऊ तानिदेऊ, सबै तानिदेऊ है कपाल त्यो चाहिँ यसरी तानिदेऊ ल।
बुताउलो नखाऊ, खाना चाहिँ खानु हुन्न। तान ल तान, सबै तान्यो। तान्देऊ ल भुताले त कतिसम्म भुताल्छ।
तानिदेऊ ल कपाल तानिदेऊ।
उसलाई त कम त रमाइलो लाग्छ झन् त कपाल तान्न त।
ऊ खाना
नो बेबी नो, नखायो।
पुके पारेको।
ए तेल लाएर चाहिँ यहाँ ल।
ल अनि तेल लाउँदैन बच्चाले,
अनि बच्चाले तेल लाउनु जेन भाइले तेल
मलाई के थाहा त तेल त्यो होइन, तेल लाएर बसेको थाहा छैन नि। ल यहाँ
बिहान बेलुका सधैँ
लगाइहाल्छ।
मेहेन्दी लगाएको त त्यसरी तेल
लाउनु पर्छ।
मेरो जेन भाइले तेल लाउँछ।
तालुको तेल, तालुको तेल निकाल्ने
ओ गर्मी भयो।
तेल लगायो भने राम्रो बस्छ झन् मेहन्दी होइन।
त्यही त लगाइदिएको थियो।
छ्या हानिरहन्छ कस्तो होला।
हेरौँ ल बुढाले कतिको माया गर्छन् भाग्नलाई कि।
अब बेलुकासम्म थाहा हुन्छ गाई, जब यिनको मजाले गाड्डा बस्छ कि त राम्रो देखियो भिडियोमा त हेर त।
यहाँ भ्लगमा बेबीलाई पनि देखाऊ।
सानो कपाल लुच्देऊ, प्रत्येकको कपाल सक्कैसम्म लुच्देऊ है सबै।
के को सानो जो गर्नु भ्याइसक्यो भन्छ।
सानीको छोरीले खालि यो लुच्न खोज्छ कि यो एउटा मात्रै छ नि त, त्यो टुप्पी जस्तो त तान्नु हुँदैन नि त, अन्त त
यो तानिदिने हेर न, यो लट्टाबाट कपाल के, यो लट्टाबाट कपाल तानिदिने क्या।
हुन्न हुन्न तान्छ फेरि
सुक्खा परेपछि त उठ्छ, अन्त खालि तान्नु खोज्छ भने जाऊ पत्तेसँगै जाऊ, पत्तेको कपाल
कस्तो पाराले बस्छ। बाई भन्छ,
मुटी यता हेर त।
लुच्देऊ है सानो।
बाई भन्छ, बाई साहस भन्छ।
सो गाई चाहिँ सोन्दी चाहिँ यहाँ हुनुहुन्छ, राम्री भएर आइछिन् हुनेवाला बेहुली हो तिमी।
ओइ आँखा यस्तो गरेर गरिदिएन भाइले फेसमा
आयो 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 आयो।
आयो भनेर फेसमा लभली बनाउँदियो आयो।
ल है ल बधाई छ, ढोकर लौ त ढोकर, आयुष्मान भव।
किन ढोक गर्ने र भन्न।
बेबीलाई राम्रो राम्रो खानेकुरा किनिदेऊ, मिठो मिठो किनिदेऊ।
गाई चाहिँ यसलाई एक महिनामा 5 प्याकेट प्याम्पस लाग्दो रहेछ कि, मैले बल्ल आज थाहा पाएँ।
मोटी यहाँ आऊ त।
महिनाको 5000 प्याम्पसमा अब त झन् लिटो कति रे सालेक्सको 750 भनेपछि 750 750 गरेर 1500, हप्ताको 1500ले महिनाको भनेपछि एक हप्ता चाहिँ 4 हप्ता हुन्छ र, 15 1500 3000 6000।
बेडमा देखाउनु। हिसाब गर्दैछु लक्ष्मीले कहाँ कति सकिन्छ।
अनि त दिनका दिन अब डिफ्रेन्ट डिफ्रेन्ट फ्रुटहरू यसलाई टेस्ट गर्नुपर्छ, किनकि यसलाई कुन फ्रुटबाट एलर्जी छ के छ भनेर पनि गराउनु पऱ्यो भात खाएपछि त है सानो।
हाँसेको को हो?
अनि जाउलो खानु पऱ्यो, नुन र चिनी खानु हुँदैन एक वर्षसम्म चाहिँ।
कति हो
होइन मम्मी, म त मासु र भात खान्छु भन्छ।
तिन कति हो?
गाई चाहिँ एक वर्षसम्म चाहिँ नुन र चिनी चाहिँ नदिनु नै भन्छ नि त।
हालिदिएन
सो त्यही भएर नुन र चिनी चाहिँ दिनु हुँदैन यसलाई एक वर्षसम्म।
हाम्रो भानु
अब चाहिँ पर्तेले दिनदिनै एक पाउ मासु ल्याइदिन्छु तिमीलाई अब, हुन्छ?
मलाई मासु र भात देऊ मम्मी भन्छ। हस् तिमी मेरो घर आऊ ल, हिँड्ने भएपछि खुर्र दुखेर मासु
ल भयो है।
भन्नु न, यहीँ आऊ भन्न न, यहीँ आऊ म यो मासु ल्याइदिउ है भनिदेऊ न।
भन हस्, चुप भन्नु। बल्ल मान्छे घरिघरि मान्दा त खुसी लाग्छ तिम्रो माया।
पर्तेहरूसँग घरिघरि चाहिँ क्या मजाले मान्छ है, अनि घरिघरि चाहिँ ऊ मान्दै मान्दैन, त्यसले जतिसुकै फकाओस् यसले जतिसुकै गरोस् मान्दैन।
अँ जति लिएर हिँडे नि मान्दैन।
सो मान्दै मान्दैन नि। आज चाहिँ फेरि मस्त माने ऊ, खै आज चाहिँ के भूत चढेर माने नत्र मान्दैन थियो।
त्यस्तो नभन्न अनि फेरि मान्न नसक्छु।
सानो आज त मानेछ त पत्तेसँग, कपाल दिएको भएर हुन सक्छ।
अँ यी कपाल भुतालेको मैले चाहिँ भन मान्दैन।
यसको त झन् झन् गाढा हुँदै गयो यार तेरो कलर त के भएको, कस्तो फिक्का हालेको थिएछ न र।
कलर आउँदै लास्टै गाढा हुँदै गयो है कलर।
ए यो त ठ्याक्क तेरो कपालमा भने चाहिँ अब के अरे यस्तो कलरहरू जुन जुन चुज गरेर हाल्न मन छ भने गाइस हाल्यो भने गाढा गाढा हुँदै जाँदो रहेछ, एकदम मधुरो हाल्नु पर्ने रहेछ होइन।
अँ बल्ल कलर आएको थियो। अँ झन् त्यो धोएपछि त अलिकति त्यो ड्यामेज हुँदै जाने कलर हुन्छ नि, कलर हेर्न झन् डार्क देखियो त्यो।
अँ त्यो चाहिँ गएन कि हेर्नु न गाइस, आम्मामामा यस्तो गाड्डा यस्तो चाहिँ हालेको थिइनँ कि यसले पहिला नर्मल हाल्थेँ, तर अहिले त डेन्जर गाड्डा गाड्डा भएको छ नि, त्यो फेरि मक्खी हुन्छ यसको।
नर्मल छ। तिमी पनि हाल्ने हो कलर?
हेर्नु पछाडि अलरेडी खैरो छ, अगाडि अगाडि कालो छ।
तिमी पनि कलर हाल्छौ? कतै मलाई हेर न, मलाई हेर न।
दिनमा कतिचोटि झगडा हुन्छ तपाईँहरूलाई थाहा नै छैन। ल हेर्नु, मलाई जिस्काउने करममा भएको काण्ड हो यो चाहिँ। आमा ऊ चाहिँ आँखा छोपेर पुरै हात टोकेर बस्यो के हो पारा। एकछिन छ नि यहाँ देखाउँछु कि यहाँ हेर्नु नि गाइस, यस्तोसँग गराउनुहुन्छ उहाँले मसँग, मलाई तर्साउनु खोज्नुभएको बिचरा आफै नै यो ढोकाको धारमा ठोकेर होइन बल्ल खानु। कस्तो फिल हुँदैछ बुढा?
एकदम राम्रो।
राम्रो फिल हुँदैछ अरे मेरो बुढालाई चाहिँ। सो गाइज, अनि त्यसपछि यो दुईवटा बाउ छोराको कति कति हात खान्छ हौ यो बेबीले। अनि त्यसपछि किन नखुवाउने, बुबु खुवाएर अनि तपाईँलाई दिएको मैले।
तिमीलाई बुबु नै खुवाउँदैन त नि।
सो मेरो चाहिँ अब कपडा धुने काम छ गाइज। अनि म चाहिँ यहाँ भाँडासाँडा चाहिँ यसरी माझेर राखेँ र अब बढाल्न बाँकी छ, भुइँमा झमझुम बढाल्न बाँकी छ। अनि त्यसपछि दैनी र बाबु चाहिँ यहाँ चाहिँ मोही बनाएर राखेको छु हाम्रो बुढाबुढीको लागि।
साने हेर त यो बाबुलाई कति पसिना भयो, मुखै चिल्लो भए पसिनाले, पसिनाले कि पसिनाले।
गर्मी भयो के तेलले हो
यो त तेल त मैले थाहा भइसक्यो नि, बाफ आयो कि हो पसिना पसिना आइरहेछ।
गाइस, हेर्नु त कसरी बस्छ ऊ चाहिँ। खुल्ला छोडिदिनु न त। अब योभन्दा नि यो त झन् अझ कटनको कपडा हो क्या गाइस, यस्तो पातलो यति शीतल हुने कपडा, यसले पनि गर्मी भयो कि।
हेर म कस्तो हुपुप भएर आत्तिसकेँ।
अब त प्याम्पस नलाइदिए पनि सुख छैन गाइस। तपाईँहरूलाई थाहा छ, प्याम्पस किन्दा किन्दा मेरो दिमाग स्वाइँ किन लगाइसक्यो।
हावा आयो नि हुन्थ्यो नि सर
हेर्नु त फेरि आज एक प्याकेट मगाएँ, त्यो एक प्याकेट भ्याइयो।
यसरी ल्यानै खोलिदिन्छ है एकछिन,
नखोलिदिनु वाक्छ अनि कपडा पुरै भिज्छ।
होइन बरु वापस एकछिन त्यसलाई।
सबै कपडा धुन राखिदियो। बाबुको आज मात्रै सानो तिनवटा कपडा फेरि मैले भाइ।
हेर्नु यसलाई गर्मी पास छ नि सानो, पास छ नि छोड त।
बाबु बुढो यता हेर्नु न, म तपाईँलाई देखाउँछु भनिरहेको थिएँ कि
ल खाऊ खाऊ मैले खाऊ।
सानो पसानो गर्छु है एकमै। बाबुको त अब उता मामा घरबाट ल्याइदिनु भयो नि त कपडा बाबुलाई त। अनि हामीले चाहिँ यस्तो लगाऊँ न, हेर्नु त बाबुलाई सेम यही कलर हो, बेबीको भयो।
गर्मीले आत्तिएँ म त है,
सुन्नु न मेरो कुरा यहाँ। अनि तपाईँलाई चाहिँ यस्तो ल्याइदिन्छु।
लास्टै गर्मी भयो। यसलाई मोजा खोलिदिउँ है। पर्दैन रहेछ।
मेरो कुरा त सुन्दै नसुन्ने के।
अघि मैले हेरिसकेँ, मन पऱ्यो क्या, राम्रो छ।
तपाईँलाई यो सेट ल्याइदिन्छु।
मलाई त्यस्तो त्यो तिमीहरू जस्तै धेरै कुरा सोचिराख्नु पर्दैन क्या, एकचोटि देखेपछि मन पऱ्यो सक्यो।
अँ होइन नि, तपाईँको बानी कस्तो छ मलाई अनि पछि तपाईँले फेरि अनि यस्तो किन ल्याइदिएको भन्नु सक्यो मान्छे पक्कै ल्याइदिने हो।
मैले यहाँ हेरेँ मन पऱ्यो सक्यो त। मैले यहाँ हेर्दा मलाई मन पऱ्यो सक्यो त। मलाई मेरो चाहिँ मन पऱ्यो, तिम्रो चाहिँ मन परेन।
मेरो मन परेन यो साडी र ब्लाउज।
अँ मन परेन, not good.
यसलाई चाहिँ कुन लिन्छ नि नि?
भनेको राम्रो रहेछ तर त्यो यस्तो गर्न बाबुको लागि किन यो गर्नु पऱ्यो र अर्को गर्न, सेतो नगर्ने क्या।
बाबुको त भइसक्यो, आइसक्यो।
बाबुको सेम त्यही हो, सेम त्यही हो, वाइट पनि हो,
अँ अँ अँ
वाइट पनि भएको त अब त्यही गर, त्यही गर।
ए हेर्नु है, अँ त्यही भएर तपाईँको र बाबुको त भयो नि त।
बाउ छोरा उस्तै देखिनु पऱ्यो।
यी हेर्नु है, सेम हो के, म देखाइ।
कहाँ देखाएको त त्यहाँ पनि देखाउन, भिडियो आफूतिर मात्रै देखायो।
ए गाइज यो हो नि त बाबुलाई।
अँ हुन्छ।
अनि सो त्यही भएर अब बाउ छोरालाई त सेम गराइदिनु पऱ्यो।
चाँदे छोरो त्यही गर न त, त्यही गर, सेट मिल्छ भने
त्यो भएर चाहिँ यो मलाई त यो मन परेको थियो क्या खासमा, कस्तो क्युट छ।
हुन्छ, त्यही गर।
अनि त्यो चाहिँ दाईको चोइसमा ल्याएको रहेछ दाईले। सो त्यही भएर यो चाहिँ सानोले र बाबुले चाहिँ एउटै लगाउँछन्। अनि मैले चाहिँ अब खै के गर्ने होला, सानो त मन परेन अरे यो ब्लाउज र साडी।
छाप्पै ए छाप्पै ए छाप्पै ए छाप्पै ए छाप्पै आयो
मलाई चाहिँ फेरि कस्तो मन परेको थियो। अरू त कुन छ र, मरुन कलरमा हेरौँ है त गाइज। सो गाइज मेरो बुढालाई र छोरालाई त भयो, बट मलाई चाहिँ भएन। यो त होइन, बाबुको गोल्डन छ भने चाहिँ गोल्डन बुट्टा हुनु पऱ्यो नि त होइन। इस एउटा यस्तो रहेछ साडी, तर त्यही राम्रो रहेछ होइन, व्हाइट कम्बिनेसन आउँछ। इस उहाँको नि हो क्या अघि हेरेको हामीले।
ठिक छ ठिक छ।
यसरी दुधले नुहाइदिनु पर्छ बेबीलाई चाहिँ। सो गाइज भात खुलाइ पनि आयो भाइ छोराको पनि, हेर्दा हेर्दै
बाबुको भातखुलाई आयो, भातखुलाई आयो, भातखुलाई आयो, बाबुको भातखुलाई आयो, भातखुलाई आयो, भातखुलाई आयो।
हेर्नु न। सो गाइज यसको पनि भात खुलाइ आयो हेर्दा हेर्दै, अस्ति भर्खर जन्मे जस्तो लाग्छ बाबु,
ह्याप्पी भातखुलाई मेरो, ह्याप्पी भातखुलाई छोरोलाई, ह्याप्पी भातखुलाई मेरो छोरोलाई।
विश्वासै नलाउने गरी आयो। सो भनेपछि यही भयो होइन पक्का।
तिमीले पनि माम खाने, अनि अहिले यसरी मुखमा गरेको केही आँ गर्नु पर्दैन है, केही आँ गर्नु पर्दैन।
सो गाइज यही भयो हाम्रो चाहिँ पक्का फ्यामिली सेट चाहिँ। सो मेरो चाहिँ अब एकदमै धेरै कन्फ्युजन छ, किनकि बुढाको लागि पनि भयो, बाबुको र बुढाको चाहिँ सेम डिट्टु नै गराउने भनेको छु मैले चाहिँ।
तिमीलाई जे जे खान मन लाग्छ त्यही त्यही दिने, तिमीलाई जे जे खान मन लाउँछ त्यही त्यही दिने।
बुट्टाहरू यताउति सबै डिट्टु नै गराउने भनेको छु। तर अब मेरो चाहिँ अलिकति मिल्दैन कि जस्तो फिल भइरहेको छ मलाई। अब हेरौँ के हुन्छ, नभए चाहिँ यस्तै टाइपको मन गराउने भनेको छु।
हाप्पै ए हाप्पै ए हाप्पै आयो ह्याप्पी।
हेरौँ अब के हुन्छ।
अनि अहिले चाहिँ एकदम यहाँ चाहिँ एकदम गर्मी भएको नि त, मतलब अहिले चाहिँ एकदम शीतल भइसक्यो। मेरो घाँटी चाहिँ बसेको यत्तिकै नबोलिकन बस्यो, त्यही पनि यो नबोल्दा एकछिन त्यो नन स्टप मात्रै यो मोबाइल मात्रै हेरिराख्दा नबोलिकन बस्दा चाहिँ घाँटी बसिहाल्छ मेरो चाहिँ। त्यही भएर यहाँ अब देख्न सक्नुहुन्छ वेदर होइन, अब कुन बेला पानी पर्छ थाहा हुँदैन क्या, मौसम चाहिँ यस्तै यो अब यो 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 सिजनमा यस्तै झ्याउ छ कि है, कुन बेला पानी पर्छ थाहा हुँदैन। अनि लक्ष्मी र बाबु चाहिँ त्यहाँ सुतिरहेको छन् है। अनि त्यसपछि यहाँ कोठाको यहाँ देख्न सक्नुहुन्छ, कोठा एकदम सफा नै छ है। अनि यहाँ किचन, अब किचनको हालत देख्न सक्नुहुन्छ यस्तो छ है। अब यो किचनलाई चाहिँ यहाँ चाहिँ हामीले यो बेड चाहिँ हटाउने भन्ने कुरा गरिरहेको छौँ है। कसो भने यो टेबललाई यता सारिदिने, राइट, यो टेबललाई यता सारिदिने, अनि यहाँ के के जोड्नु पर्ने थियो, यो टेबललाई यहाँ सारिदिने। त्यसपछि यहाँ एउटा फ्रिज राख्ने, एउटा यहाँ फ्रिज राख्ने, टेबल त्यहाँ हुन्छ। त्यसपछि एउटा यहाँ किचन ऱ्याक राख्ने पर्ने भएको, किनकि यसरी यो भित्ता यो ढलानको माथि राख्दा चाहिँ यो ठस्स गनाउँछ कि यो फेरि पखालेर अनि बल्ल यसमा पानीहरू हाल्नुपर्छ होइन। यो सामानहरू ठिकै छ। यहाँ एउटा किचन ऱ्याक राख्नुपर्छ। अनि त्यसपछि अनि यहाँ टेबल भइहाल्यो। टेबल त्यहाँ भएपछि टेबल चाहिँ किन राख्ने भनेको भने यहाँ हिँड्ने बाटो अलि खुल्ला होस् न होइन, यहाँबाट जान आउन अलि खुल्ला होस्। यहाँ चाहिँ एकदम उ नै भयो क्या, त्यो भने यहाँ राख्ने भन्ने सोचिरहेको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। त्यसपछि अनि अरू अब के के फ्रिज, अनि त्यसपछि फ्रिज चाहिँ एकदम जोड्नु नै पर्ने भएको छ है। अब फ्रिज एकदम चाहिने नै कि अब जे होस् यो तरकारीहरू के के रहन्छ नि त, तिनीहरूलाई यसो अब यत्तिकै राख्नु पऱ्यो भने चाहिँ दुध अझ मेन कुरा भनेको दुध होइन, दुध चाहिँ एकदम फाटेर फाटेर अनि बिग्रिने ओर्ने मात्रै भइरहेको क्या। फाटेर गएपछि हाम्रो यो पैसा पनि खेर गयो अनि दुध पनि खेर गयो नि त। त्यो कारणले गर्दा अनि यो सामानहरू राख्नलाई हामीलाई एउटा फ्रिज चाहिँ चाहिने नै भएको छ। अनि यताउति गरेर फ्रिज पनि लगभग कतिमा आउँछ र 10,000 15,000 सेकेन्ड ह्यान्ड अलि राम्रै पाइहाल्ला होइन। अनि टिभी राख्ने भन्ने एउटा सोच थियो मेरो, बट अहिले टिभी चाहिँ नराख्ने। मलाई एउटा एकदमै चाहिएको भनेको चाहिँ म्याकबुक हो होइन। म्याकबुक चाहिँ अब मैले लिन्छु भन्ने सोचिरहेको छु। अब let's see अब के हुन्छ कस्तो हुन्छ। अब आफ्नो इन्कम राम्रो हुँदै गयो भने मात्रै लिने हो, नभए त्यत्तिकै आँटेर चाहिँ त्यो यताउति हावा नचाहिने नचाहिने चिजमा हामीले फाल्तु गरेर काम छैन नि त। अस्ति भर्खर एउटा मोबाइल लिएको छु, त्यो मोबाइल एकदम चाहिने नै भएको भएर, किनकि मोबाइलमा यताउति भ्लग गर्नलाई हुँदैन, उनी स्पेसै नपुगेर चाहिँ हामीले एउटा मोबाइल लिएको थियौँ। त्यो मोबाइलबाट चाहिँ अहिले पनि हामीले भ्लग गरिरहेको छौँ। अब फेरि अब तपाईँहरूलाई लगभग हामीले एक वर्षपछि बल्ल किनेको कि, किनकि हामीसँग आइफोन 13 थियो, 13ले हामीलाई काम चलिरहेको थियो। काम चलिन्जेलसम्म किन अर्को लिनु भनेर चाहिँ हामीले फाल्तु खर्च गरेनौँ। तर एकदम निडेड भइसकेपछि अब हाम्रो भ्लग पनि आउनु पऱ्यो नि त। हामीले भ्लगै गर्न पाएनौँ कि एउटा त्यो मोबाइलले गर्दा कहिले ह्याङ भइदिने, कहिले स्पेस नपुगिदिने। त्यो कारणले गर्दा फेरि मैले अस्ति भर्खर चाहिँ 15 प्रो लिएको थिएँ है। अरू सबै ठिक छ। सो त्यही गाइज, अब बाबुको पनि पास्नी आउनु लागिसकेको छ। अब यहीँ अब घरमै गर्ने कि बाहिर गर्ने भन्ने सोचिरहेको छु। अब बाहिर गर्दा चाहिँ खर्च धेरै नै हुन्छ, घरमा गर्दा चाहिँ अब हामी बुढाबुढीले अब सबै कामहरू भ्याउँछौँ भन्ने पनि छैन नि त। त्यो कारणले गर्दा अब कसरी गर्ने भन्ने सोचिरहेको छु है। अब यहाँ हाम्रो स्पेस हेर्न सक्नुहुन्छ, स्पेस छैन नि त राम्रोसँग, यताउति स्पेस छँदै छैन क्या, यो बेडहरू सबैले खाइदिएको क्या। त्यो कारणले गर्दा अब हेरौँ के हुन्छ है त।